नमस्कार सम्पूर्णमा 2082 साल पुस 10 गते बिहिबार मध्यान्ह राष्ट्रिय दैनिकमा प्रकाशित भएका प्रमुख समाचारहरू लिएर उपस्थित भएको छु म भावना पाठक। सत्य, सन्तुलित र सम्पादकीय छानबिनमा आधारित समाचारहरू प्रत्यक्ष रूपमा छापाबाट तपाईँको स्क्रिनसम्म।
हामी भन्छौँ तपाईँ स्वदेशमै काम गर्नुहोस्, होइन विदेशमै रोजगारी गर्न जाने हो भने हामी कहाँ आउनुहोस्। नीलकमल ह्युमन रिसोर्स प्राली, सिनामगल, काठमाडौँ।
सुरु गरौँ आजको अङ्कका मुख्य मुख्य समाचारहरूबाट। सुरुमा पहिलो पृष्ठमा प्रकाशित भएका समाचारहरू। पहिलो पृष्ठमा राष्ट्रिय सभा निर्वाचन गठबन्धनको कसरतमा एमाले काङ्ग्रेस शीर्षकमा दिवाकर अधिकारीले मध्याह्नका लागि काठमाडौँबाट समाचार लेखेका छन्। नेकपा एमाले र नेपाली कम्युनिस्ट पार्टी दुवैले नेपाली काङ्ग्रेससँग गठबन्धन गर्न चाहेका छन्, तर काङ्ग्रेसले औपचारिक रूपमा कुनै निर्णय लिएको छैन। सरकारका देखिने दुई मन्त्री शीर्षकमा छवि सापकोटाले काठमाडौँबाट समाचार लेखेका छन्। प्रधानमन्त्री सुशीला कार्कीले असोज 5 गते उद्योगी व्यवसायीहरूसँगको छलफलमा भनेकी थिइन्, कुलमानजीलाई नराखेको भए मन्त्रीमण्डल नै नबन्ने अवस्था थियो। कार्कीको यो अभिव्यक्तिले अन्तरिम सरकारमा ऊर्जासहित 3 मन्त्रालयको जिम्मेवारी लिएका कुलमान घिसिङको भूमिका बुझाउँछ। सरकारले 100 दिन पूरा गर्दा देखिने काम गर्ने मध्ये उनी अगाडि छन्। भर्खर खोलेको नयाँ दलको चुनावी तयारीसँगै आफूले सम्हालेका 3 मन्त्रालयमा घिसिङ सक्रिय छन्। कार्य सम्पादनका दृष्टिले कार्की सरकारमा दुई मन्त्रीको भूमिका प्रभावकारी देखिन्छ, घिसिङ र अर्थमन्त्री रामेश्वर खनाल। जेनजी आन्दोलनपछि बन्ने सरकारमा तत्कालीन परिस्थितिलाई सम्हाल्ने गैर राजनीतिक व्यक्तिको खोजीका क्रममा उनीहरू सर्वस्वीकार्य बनेका थिए। पहिले शिकार अहिले वन्यजन्तु उपहार शीर्षकमा सपना बोहराले काठमाडौँबाट समाचार लेखेकी छन्। सन् 1985 देखि नेपालले वन्यजन्तु उपहार स्वरूप मित्र देशलाई दिँदै आएको छ। दुई देशबीचको कूटनीतिक सम्बन्ध बलियो बनाउन वन्यजन्तु उपहार दिने प्रचलन रहेको छ। अब लागौँ आजको वैदेशिक रोजगार विशेषमा। कुवेत स्थित दूतावासले पठायो नेपाली कामदारको क्षतिपूर्ति रकम शीर्षकमा समाचार प्रकाशित भएको छ। कुवेत स्थित नेपाली दूतावासले कुवेतमा विगतका वर्षहरूमा मृत्यु तथा घाइते भएका नेपाली नागरिकहरूको 34 करोड 35 लाख रुपियाँभन्दा बढीको क्षतिपूर्ति रकम पठाएको छ। विभागमा पहिलो महिला महानिर्देशक शीर्षकमा समाचार प्रकाशित भएको छ। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले वैदेशिक रोजगार विभागको महानिर्देशक परिवर्तन गरेको छ। मध्याह्नको दोस्रो पृष्ठमा लागौं। रौतहट बुहारी हत्या प्रकरण, ससुरा र दाजु पूर्वपक्षका लागि कारागार चलान शीर्षकमा सत्येन्द्र प्रताप सिंहले रौतहटबाट समाचार लेखेका छन्। सामुदायिक स्वास्थ्य सेवा इकाइ उद्घाटन शीर्षकमा लालबाबु बानियाले पर्साबाट समाचार लेखेका छन्। कोशीमा सरकारले हिउँदे अधिवेशन छल्न खोजेको आरोप शीर्षकमा प्रवेश विष्टले विराटनगरबाट समाचार लेखेका छन्। मध्याह्नको तेस्रो पृष्ठमा लागौं। तासमा चिप र आँखामा लेन्स लगाएर क्यासिनो खेलाउने 6 जना पक्राउ शीर्षकमा समाचार प्रकाशित भएको छ। काठमाडौँ महानगरभित्रका 107 विद्यालय बन्द गर्ने तयारी शीर्षकमा समाचार प्रकाशित भएको छ। सरस्वती क्याम्पसमा एआईको पढाइ शीर्षकमा समाचार प्रकाशित भएको छ। शीतगङ्गामा कृषि पर्यटन तथा औद्योगिक प्रदर्शनी महोत्सव सुरु शीर्षकमा समाचार प्रकाशित भएको छ। अर्घाखाँचीमा मन्टेसोरी तालिम सुरु शीर्षकमा पनि समाचार प्रकाशित भएको छ। मध्याह्नको विचार पृष्ठमा लागौं। भ्रष्टाचार नियन्त्रण कहिले शीर्षकमा चन्द्रबहादुर बस्यालले आफ्नो विचार लेखेका छन्। त्यसैगरी कानुनी राजको खोजी शीर्षकमा नवराज नेउपानेले पनि विचार पृष्ठकै लागि आफ्नो विचार लेखेका छन्। यसै पृष्ठमा मध्याह्नको सम्पादकीय प्रकाशित भएको छ। ध्रुवीकरणले जगाएको आशा शीर्षकमा सम्पादकीय प्रकाशित भएको हो। प्रतिनिधि सभा निर्वाचन नजिकै जाँदा दलहरू नयाँ ध्रुवीकरण र चुनावी समीकरणको गृह कार्यमा देखिएका छन्। जनमत आफ्नो पक्षमा पार्न पुराना दल वैकल्पिक शक्ति दावी गर्ने र जेनजी विद्रोहपछि गठन भएका दलहरू एकता, सहकार्य र गठनको तयारी गर्दैछन्। माओवादी केन्द्र र एकीकृत समाजवादी सहित एक दर्जन वाम घटकको एकतापछि नेपाली कम्युनिस्ट पार्टी बनेको छ। रासोपा र विवेकशील साझा पार्टी एक ठाउँ आइपुगेका छन् भने काठमाडौँ महानगरका मेयर बालेन शाहलाई जोड्न संवाद जारी छ।
वैदेशिक रोजगारलाई बाध्यता होइन, बनाउनुहोस् अवसर। प्याराडाइजले दिन्छ तपाईलाई सिप अनुसारको अवसर। Paradise International Private Limited, Bakhundol, Lalitpur.
मध्याह्नको पाँचौं पृष्ठमा लागौं। उखु खरिदमा चिनी उद्योगीको सिन्डिकेट विरुद्ध आन्दोलन घोषणा शीर्षकमा कृष्ण तिवारीले रौतहटबाट समाचार लेखेका छन्। 7 महिनामै जन्मिएको कम तौलका शिशुको सफल उपचार शीर्षकमा समाचार प्रकाशित भएको छ। मध्याह्नको मनोरञ्जन पृष्ठमा लागौं। गायकद्वय बुद्धिराम शर्मा र अरुण सुनार कतारमा सम्मानित शीर्षकमा तिलु शर्मा पौडेलले दोहा कतारबाट समाचार लेखेका छन्। मध्याह्नको खेलकुद पृष्ठमा लागौं। उपाधिले महिला व्यवसायी उत्साहित शीर्षकमा समाचार प्रकाशित भएको छ। तेस्रो मोना भलिबल कपको उपाधि मोना क्रोएसियालाई शीर्षकमा तिलु शर्मा पौडेलले कतारबाट समाचार लेखेका छन्। मध्याह्नको आर्थिक पृष्ठमा लागौं। मौद्रिक नीतिभन्दा वित्त नीतिमा समस्या शीर्षकमा समाचार प्रकाशित भएको छ। ग्लोबल आइएमईले डिएआई उदय परियोजनासँग सहकार्य गर्ने शीर्षकमा समाचार प्रकाशित भएको छ। क्लब चौलानीले आइपिओ निष्कासन गर्ने शीर्षकमा समाचार प्रकाशित भएको छ। राष्ट्रिय वाणिज्य बैङ्क सम्मानित शीर्षकमा पनि समाचार प्रकाशित भएको छ। हस्त आजलाई मध्याह्न राष्ट्रिय दैनिकका बाहिरी र भित्री पृष्ठमा प्रकाशित मुख्य मुख्य समाचारका अंशहरू यति नै। विस्तृत समाचारहरू पढ्न र हेर्न मध्याह्न राष्ट्रिय दैनिकको प्रिन्ट संस्करण, वेबसाइट www.madhyahnadaily.com, फेसबुक पेज मध्याह्न डेली र युट्युब च्यानल मध्याह्न टिभीमा पनि जान सक्नुहुनेछ। सत्य समाचारका लागि हामीसँगै रहनुहोस्। भोलि पनि यसै गरी मध्याह्न राष्ट्रिय दैनिकमा प्रकाशित भएका मुख्य मुख्य समाचारहरूसहित पुनः भेट्नेछौँ। नमस्कार।